नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज मङ्सिर 11 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल है, एउटा पोजिटिभ क्यान्डल बुलिस क्यान्डलको बारेमा चर्चा र परिचर्चा गरेछौँ र ट्रेडर र इन्भेस्टरको माइन्डसेट कस्तो हुनुपर्छ र सेभेनको चेयरम्यान परिवर्तन भइसकेपछि के बजारमा सकारात्मक माहौल बनेको हो त? सन्तोष नारायण श्रेष्ठजीको आगमनपछि के अब बजार सस्टेन हुन्छ त, अब बजारले नयाँ नयाँ लय लिन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि हामी आजको सब इन्डेक्सतर्फ हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ साथीहरूलाई। सरसर्ती हेर्ने हो भने आज देख्न सक्छौँ ब्याङ्किङ सब इन्डेक्स 1% भन्दा माथि बढेको छ, डेभलपमेन्ट इन्डेक्स देख्न सक्छौँ 0.49 बढेको छ, फाइनेन्स 1% भन्दा माथि देखियो, होटेल लाइन 0.64, हाइड्रो पावर 1497 देख्न सक्छौँ, इन्भेस्टमेन्ट 1.13, लाइफ इन्सुरेन्स 1.02, म्यानुफ्याक्चरिङ पनि बढेको देख्न सक्छौँ 1% भन्दा माथि, माइक्रो फाइनेन्स 0.85 र नर्मली हरेक सेक्टरहरू बढेको हामी देख्न सक्छौँ है। तपाईँले देख्न सक्नुहुन्छ 221वटा कम्पनीले कमाए अथवा आज हरियो बन्न सफल रहे भनेपछि 32वटा कम्पनी बढेको माहौलमा पनि आज चाहिँ राताम्य अवस्था हुनु परेको छ भनेपछि डिक्लाइन भएको छ। एउटा कम्पनी अनचेन्ज देखियो। बिहान तपाईँको 2704बाट बजार खुलेको थियो, बजारले एउटा वृद्धिको एटेम्प बिहानै सुरुवात गर्यो, 2719मा पुर्याएको थियो, तर निरन्तर एउटा चाहिँ सेलिङ प्रेसर देखिएको थियो। बिचबिचमा बजार फर्किन लागेको हो कि जस्तो सङ्केत देखिन्थ्यो है। लगभग 1 बजेपछि एउटा पुल ब्याक जस्तो सामान्य वृद्धि जस्तो देखियो, त्यसै केही समय कन्सोलिडेसन अथवा एकुमुलेसन चले जस्तो खासै कारोबार धेरै भएको थिएन। तपाईँको 1 बजेदेखि लगभग 2 बजेको पिरियडमा हेऱ्यो भने खासै कारोबार रोकेको जस्तो देखिएको थियो, तर त्यसलाई पचाउँदै एउटा चाहिँ 2 बजेपछि बायरहरूले चाहिँ एग्रेसिभ बायर गरेर आज बजारलाई चाहिँ तपाईँको 2716.66मा ल्याएर चाहिँ 33.41 अङ्कको वृद्धिको साथसाथै 7 अर्ब 44 करोडको कारोबार गरेर आज उल्लेखनीय वृद्धि गरेको आज हामी देख्न सक्छौँ। सब इन्डेक्सलाई सरसर्ती हेर्ने हो भने चाहिँ टप गेनरमा एसएमबी देखियो है, support micro finance, UMRH, KBSH, ML, BBL, WHEW यिनीहरू चाहिँ आज दिनमा टप गेनरमा देख्न सकियो। हामी एसएमबी युएमआरएचको पनि टेक्निकल एनालाइसिस गर्ने कोसिस गर्नेछौँ आजको भिडियोमा है। ल ठिक छ। टिएसएचएल, केआरबिएल, एसएलबिएसएल, एनआइसिए, बिएफसिए यिनीहरू चाहिँ आज टप लुजरमा देख्न सकियो। 312वटा चाहिँ स्क्रिप्टको चाहिँ ट्रान्जेक्सन भएको आज देख्न सक्छौँ। ल ठिक छ, यो त एउटा सामान्य आजको टेक्निकल एउटा चाहिँ सब इन्डेक्स देखिएपछि हामी अब टेक्निकल चार्टमा गएर चाहिँ तपाईँको हरेक प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। सरसर्ती हामीले विगतदेखि नै हामीले एउटा कुरा गरि नै रहेको छ, एउटा जुन एउटा ट्रेन्ड लाइन थियो, यहाँबाट हामीले एउटा ट्रेन्ड लाइन बनाएका थियौँ, एउटा चाहिँ एसेन्डिङ प्याटर्नमा चाहिँ बजार गइरहेको छ है साथीहरू, वृद्धिको एटेम हुने सम्भावना छ भनेर हामीले विश्लेषण गरेको थियौँ। त्यसलाई इन्भ्यालिड गरेर बजार तलतिर अलिकति खस्किएको थियो भनेपछि त्यसले चाहिँ बजार लगभग 2624, 2630सम्म ल्याउन सक्ने सम्भावना छ है साथीहरू, हामीले नबनेको चाहिँ होइन। भनेपछि आज लगभग तपाईँको 2660 र 64बाट चाहिँ बजारले एउटा फर्किन एटेम्प गरेको हो कि वृद्धि हुन एटेम्प गरेको हो कि बाइङ प्रेसर आउन लागेको हो कि भन्ने एउटा सङ्केत त डेफिनेटली हामी यहाँ देख्न चाहिँ सक्छौँ डेफिनेटली है। ल ठिक छ, अझै पनि कन्फर्मेसन चाहिँ आइसकेको अवस्था त छैन, तर पनि एउटा सामान्य रूपमा हेर्ने हो भने एउटा चाहिँ वृद्धिको एटेम्प गर्दैछ, नेप्से फर्किन लागेको हो कि भनेर बुझ्न चाहिँ सक्छौँ, तर क्लियर डाइरेक्सन चाहिँ अझै पनि नभएको सरस्वती यो अनुसार एसेन्डिङ प्याटर्नमा गएको इन्भ्यालिड गरेपछि केही माइनर करेक्सन त्यसपछि बुम हुने सङ्केत त डेफिनेटली भइ नै हाल्छ। भनेपछि हामीले सेभ गरेका इन्डिकेटरहरूले चाहिँ के भन्छ त है, स्टकहरूलाई तपाईँको यो नेप्सेलाई के भन्छ त भनेर यसो विश्लेषण गरौँ है त। देख्न सक्नुहुन्छ हिजोको दिनमा तपाईँको इएमए भन्दा तल खस्किएको थियो बजार है, देख्न सक्नुहुन्छ इएमए भन्दा तल खस्किएको थियो, बिचको इएमए छ योभन्दा तल अलिकति खस्किएको अवस्था थियो, तर आज त्यसलाई रिभाइभ गरेर चाहिँ मासतिर सस्टेन हुन लागेको जस्तो यो एरियातिर होइन हामीले चाहिँ यो देखिरहेका छौँ। भनेपछि हेर्दै जाउँ है, योभन्दा माथि सस्टेन हुँदै जान्छ भने नयाँ यात्रा त भइ नै हाल्छ डेफिनेटली है। ल ठिकै छ। भनेपछि अब सरस्वती रेजिस्टेन्सको कुरा गर्दा हाम्रो आगामी दिनको रेजिस्टेन्स कता छ त भनेर हेर्ने हो भने 2788 र तपाईँको चाहिँ 2780मा चाहिँ हाम्रो रेजिस्टेन्स छ, 2788 र 2780, यो दुईवटा रेजिस्टेन्स पार गर्न सकिरहेको छैन, त्यही भएर फल डाउन क्रिएट भएको छ। विगतमा नि ट्राई गरेको, अहिलेसम्म ट्राई गरेर आएको छ, पार गर्न सकिरहेको छैन। कति दिन भयो त पार गर्न लागेको भन्दाखेरि लगभग तपाईँको 40 दिन भइसक्यो तपाईँको 2788 र 2780लाई तोड्न सकिरहेको अवस्था छैन। अब आगामी दिनलाई यसले पार गर्ला त भन्ने पनि अरू टेक्निकल तपाईँको टुलबाट हेर्ने कोसिस गर्नेछौँ। डेफिनेटली यसलाई पार गर्नु पर्यो भने चाहिँ हाम्रो एउटा सप्लाई जोन यहाँनिर, डिमान्ड जोन यहाँनिर थियो, यहाँबाट एउटा सामान्य सप्लाई जोन क्रिएट भएको छ, देख्न सक्नुहुन्छ। यहाँबाट सप्लाई क्रिएट भएको छ। अब यो सप्लाई जोन, यो रेजिस्टेन्सको जुन एउटा सप्लाई जोन छ, यो सप्लाई जोन चाहिँ पार गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। Demand zone normally higher high हुँदै डिमान्ड जोन क्रिएट भइरहेको छ, यसको हाई यो भयो, अब यसको हाई यो हुँदै डिमान्ड जोन यसरी क्रिएट भइदियो भने चाहिँ राम्रो सङ्केत नेप्सेमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। भनेपछि डिमान्ड जोन पहिला तपाईँको 2400बाट सुरु भयो, तपाईँको अर्को डिमान्ड जोन 2600 समथिङबाट सुरु भयो, अर्को 2660 66बाट सुरु भएको चाहिँ यसरी हायर हाईको श्रृङ्खला बनाउँछ भने नेप्सेले चाहिँ एउटा राम्रो सङ्केत दिन्छ। डिमान्ड जोन डिमान्डै हाई छ अथवा लगानीकर्ताको चासो होइन नै धेरै छ बजारप्रति भन्ने कुरा बुझिन्छ। ल ठिक छ, यो त देखियो। अब के छ त अरू इन्डिकेटर, बोलाइङ्गर ब्यान्डले के भन्छ भनेर हेर्दाखेरि यसलाई सरसर्ती विश्लेषण गरेको मिडल ब्यान्डभन्दा माथि सस्टेन भयो, राम्रो सङ्केत देखियो। अब पुल ब्याक होला कि भन्ने आश गर्न सक्छौँ। जब जब तपाईँको एसएमए माथि आउँछ आशावादी हामी हुन सक्छौँ कि बजार फर्किन लागेको हो कि भनेर आशावादी र सामान्य भोलाटाइल हिजोको भन्दा चाहिँ लगानी भित्रिएको, आज अलि बेसी भित्रिएको, अलिकति राम्रो बायरहरू एग्रेसन भएको, पैसा चाहिँ बजारमा छिरेको भन्ने कुरा चाहिँ देखिन्छ नेप्सेमा। ल ठिक छ, अब सुपर ट्रेन्डलाई त हामीले हेरिसकेको छौँ। सुपर ट्रेन्ड तपाईँको 2641सम्म पोजिटिभ ट्रेन्डी मुभै अहिलेसम्म देखाइरहेको छ। स्टिल हामी पोजिटिभ भएर बस्न सक्छौँ सुपर ट्रेन्ड अनुसार। ठिक छ, भनेपछि के छ त सरस्वती हाई लोको कुरा गर्ने हो भने देख्न सक्नुहुन्छ हायर हाईको श्रृङ्खला बनाउँदै चाहिँ नेप्से माथि माथि चढिरहेको छ। यो ट्रेन्ड लाइनमा छँदैछ। लोवर लो बनायो, त्यसपछि हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि हायर हाईको श्रृङ्खला छ। अब लोवर हाई बनाउला, अब फेरि अर्को हायर हाईमा चाहिँ यसरी बुम हुने सिचुएसन चाहिँ नभएको चाहिँ होइन। यस्तो हुने सम्भावना प्रचुर मात्रामा आगामी दिनमा हामीले देखिरहेको छौँ। भोल्युम देख्न सक्नुहुन्छ हिजोको तुलनामा अलिक बढेको छ भने चाहिँ पैसा भित्रिएको छ है, बजारमा राम्रो भोल्युम आयो भन्ने कुरा बुझ्न सक्छौँ। लगानीको चासो चाहिँ छ है बजारप्रति भन्ने कुरा त हामीले बुझ्ने रहेको छौँ। भनेपछि पाराबोलिक सारले अझै पनि बाई भ्यालिड चाहिँ देखाइसकेको अवस्था चाहिँ छैन है। अब चाहिँ बाई गर्दै अग्रसर हुनुपर्ने अवस्था आउन लागेको हो कि भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब मेन हाम्रो एकदमै ल्यागिङ इन्डिकेटरको रूपमा हामीले एडिएक्सलाई हेर्ने कोसिस गर्छौँ अथवा एमएसिडीलाई पनि हेर्ने कोसिस गर्छौँ। अब एमएसिडी अनुसार के छ त भनेर यसो विश्लेषण गर्दाखेरि यहाँ एउटा देख्न सक्नुहुन्छ, विगतमा नि एउटा पुल ब्याक भयो, त्यसपछि एउटा माइनर करेक्सन भयो अनि बुम भएको छ। भनेपछि यसपालि पनि एउटा पुल ब्याक भयो, एउटा माइनर करेक्सन यहाँ देखिरहेको छौँ। अब बुम हुने श्रृङ्खला हो कि भनेर चाहिँ हामीले यस्तै हुन लागेको हो कि भनेर चाहिँ यहाँ पनि बुझ्न सक्छौँ। भनेपछि सामान्य डाइभर्जेन्ट क्रिएट गरेर, पोजिटिभ डाइभर्जेन्ट क्रिएट गरेर बजारले चाहिँ राम्रो यात्रातिर चाहिँ अग्रसर भएको हो कि भनेर चाहिँ हामीले त्यसरी आकलन गर्न चाहिँ सक्छौँ डेफिनेटली पनि। ल ठिकै छ, एमएसिडीबाट अझै पनि पोजिटिभ सिग्नल आउनै बाँकी छ, आउने सम्भावना देखिरहेको छु। हिस्टोग्राम अलिअलि मधुराई भएको छ, त्यस्तो ठुल्ठुलो हिस्टोग्राम आइसकेको छैन। सेलिङ प्रेसरको भनेपछि बाहिरतिरै अग्रसर गर्दा रिवार्ड मिल्ने सम्भावना डेफिनेटली छ। अब यसलाई पनि हेर्न सक्यो एडिएक्स है, डाइरेक्सनल इन्डेक्सको रूपमा हामीले यसलाई युज गर्छौँ। यो अनुसार के छ त भन्दाखेरि यहाँ एउटा डब्लु प्याटर्न बन्यो, बनेको छै छैन साथीहरू, देख्न सक्छ बुम भएको छ। भनेपछि यहाँ पनि त डब्लु प्याटर्न बन्नु पर्ला नि त। विगतमा पनि हेर्नुहोस् ब्याक टेस्टिङ गर्दा यहाँ पनि त सामान्य डब्लु प्याटर्न छ है, यहाँभन्दा तलतिर पनि सामान्य डब्लु प्याटर्नहरू यहाँतिर देख्न सक्नुहुन्छ। यो एरियातिर भनेपछि यस्तो प्याटर्नहरू बनिसकेपछि एउटा स्विच हुँदो रहेछ, एउटा बुम हुने स्विच हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। एडिएक्स अनुसार भनेपछि डेफिनेटली 25 भन्दा माथि त नेप्से बुम बुम हुँदै माथि जान्छ। अहिलेको अवस्थामा बिस्तारै माथि माथि मुभ हुन्छ, एकुमुलेसन हुँदै वेट एन्ड वाचको अवस्था छ। यो एरिया भनेको चाहिँ साइडवेजको एरिया हो। जब 25 भन्दा माथि जान्छ एग्रेसिभ मुभ आउँछ नेप्सेमा, यो त हामीलाई थाहा नै छ। ल ठिकै छ, एडिएक्सबाट नि राम्रै सङ्केतको अपेक्षा गर्न सक्छौँ। स्ट्याटोस्टिक आरएसआई देख्न सक्नुहुन्छ ओभरसोल्डको एरियातिर केही दिन एक दुई दिन मात्रै बसेर अब ओभरबटतिर फेरि ठाडो लागिसकेको छ। छिटो छिटो भोलि मासतिर जान कोसिस गरेको अवस्था देखिरहेको छौँ। भनेपछि भोलिको दिन मासतिर जान्छ भने एउटा चाहिँ बाइङ प्रेसर आयो है भनेर चाहिँ सङ्केत देखाइरहेको छ। बाइङ प्रेसर आउने सम्भावना भोलिको दिनमा हामीले देखिरहेका छौँ। यो त ठिकै छ। अब लङ भिजनको रूपमा चाहिँ हामीले एउटा इचिमोकु क्लाउडलाई हेर्ने कोसिस गर्छौँ। इचिमोकु क्लाउड अनुसार के छ त है, ल ठिक छ। इचिमोकु क्लाउड अनुसार चाहिँ हेर्ने हो भने सङ्केत क्लाउडभित्र छिरेको छ। अलिकति यो एरिया क्लाउडतिरै सस्टेन हुने हो कि होइन, यो एरियातिरै सस्टेन हुने हो कि क्यान्डलहरू यो एरियातिरै फ्लक्चुएट भएर बस्ने हो कि अलिकति टाइम वेस्ट गर्ने हो कि एरियातिर अनि मात्र बुम हुने हो कि भन्ने सङ्केत चाहिँ छ। भोलिको दिन यो क्लाउडभन्दा माथि बुलिस क्यान्डल बनाएर आउँछ मारा बुझु भनेपछि ठुलो यात्रा हुने सम्भावना त नभएको होइन, यात्रा राम्रै होला, मास्तिरै जाला भन्ने आश गर्न सक्छौँ। अब सिसिआई इन्डिकेटरको मतलब कमोडिटी च्यानल इन्डिकेटर अथवा इन्डेक्सको कुरा गर्दाखेरि के छ त सिसिआई, ल ठिक छ। ल कमोडिटी च्यानल इन्डिकेटरलाई हेर्ने हो भने माथिबाट तपाईँको देख्न सक्नुहुन्छ यात्रा तलतिर पुगिसकेको थियो, माथिबाट ओभर बटबाट तल झरेर अब फेरि ओभर बटतिर आउने श्रृङ्खला सुरु गरेको हो कि भनेर आश गर्न सक्छौँ। मासतिर फर्केको छ, हेर्दैछौँ मासतिर जाने सम्भावना अलिक देखिरहेको छु। बाइङ प्रेसर आउने सङ्केत छ है, यो चाहिँ हामीले सरस्वती सिसिआई इन्डिकेटरबाट पनि बुझ्न सक्छौँ। अब DMI indicator, directional moving index भन्छौँ, डिएमआई इन्डिकेटरको सरी डिएमआई है, ल ठिक छ, डाइरेक्सनल मुभमेन्ट इन्डिकेटरको रूपमा हेर्छौँ हामी। यो अनुसार के छ भन्दाखेरि प्लस डिआई लाइन मासतिर छ यो निलो लाइन है, तपाईँको यो माइनस डिआई लाइन यो एम जस्तो छ नि, यो चाहिँ तपाईँको चाहिँ डिएक्स लाइन भन्छौँ। तपाईँको प्लस डिआई र माइनस डिआईको चाहिँ परिमार्जित चाहिँ मासतिर फर्किन लागेको छ। यो जब माथि माथि फर्किन्छ तब नेप्सेमा ठुलो छलाङ नेप्सेले मार्छ, यसरी ठुलो छलाङ मारेको छ नि, यहाँ पनि एउटा एम प्याटर्न बनेर झऱ्यो है। अब फेरि मास्तिर मास्तिर जान लागेको छ भनेपछि यात्रा मास्तिर मास्तिर हुने हो कि भन्ने कुरा चाहिँ एउटा आकलन गर्न सक्छौँ। भनेपछि तपाईँको डिएक्स लाइन र माइनस डिएक्स लाइनको जमानामा क्रसओभर तलबाट पोजिटिभ क्रसओभर भएको यो निलो लाइनले अझै पनि तलतिर क्रस गरेको भने सेन्टिमेन्ट अझै मास्तिर छ नेप्सेको है। आत्तिनु पर्दैन, वेट एन्ड वाचमै रिवार्ड छ भनेर देखाइरहेको छ। इन्डिकेटर सरसर्ती कोट्याउने केलाउने र विश्लेषण गर्ने भनेपछि ओभरअली के कुरा बुझ्न सकियो भनेपछि यात्रा नेप्सेको राम्रो हुनेवालामा छ भन्ने कुरा चाहिँ बुझ्न चाहिँ पर्यो है साथीहरू। यति बुझिसकेपछि अब हामी तपाईँको केही स्टकको एनालाइसिस गर्ने कोसिस गर्नेछौँ। टप गेनरमा रहेका स्टक एसएमबीमा अझै लगानी गर्न आवश्यक अथवा माहौल छ कि छैन भनेर हेरौँ है त। एसएमबीलाई सरसर्ती हेर्ने भने अब एउटा हाईमा पुगिसकेपछि, एउटा हाईको बिन्दुमा पुगिसकेपछि एउटा मेजर करेक्सन देखाउन खोजेको थियो हैन, त्यसलाई इन्भ्यालिड गरेको जस्तो मलाई लाग्छ। त्यसलाई इन्भ्यालिड गरेर माथितिर पुल ब्याक हुन खोजेको छ भनेपछि अझै पनि माथितिर यात्रा हुन खोजेको हो कि भन्ने कुरा चाहिँ सामान्य रूपमा फिबोनाची यसो लाएर हेऱ्यो भने नि हामीले चाहिँ देख्न सक्छौँ। सरस्वती फिबोनाची अनुसार ठ्याक्क तपाईँको 2618 जुन छ, 2661 सरी 2661को एरिया छ, त्यसलाई पार गर्यो भोलिको दिन चाहिँ यात्रा फेरि माथितिर हुने सम्भावना, सिधा यात्रा चाहिँ तपाईँको 3100सम्म जाने प्रोभाबिलिटी देखिरहेको छु है साथीहरू। आज बाई गरेको साथीहरूले वेट गर्नु होला, माथितिर जाने सम्भावना छ। नयाँ साथीहरूले चाहिँ तत्काल इन्ट्री गरिहाल्न चाहिँ अलिकति घातक हुन सकिने अवस्था नै हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। अलिकति ढिला पनि भयो है साथीहरू, बाई गर्न अलिक ढिला भयो, 42तिर पुगिसकेको छ, देख्नुहोस् ट्रेन्डी मुभ है। हामी 25भन्दा माथिबाट चाहिँ अलिकति बाईको लागि चाहिँ अग्रसर हुन सक्थ्यौँ, बाईको प्लानिङ बनाउन सक्थ्यौँ, यात्रा अलिकति फुत्किसकेको छ है, यो कुरा बुझ्नु होला। 25बाट माथि बुम, 25बाट माथि बुम, 25बाट माथि बुम है, ब्याक टेस्टिङै गर्ने हो भने पनि ल ठिक छ। धेरै हेर्नुपर्छ जस्तो लाग्दैन, अझै पनि माथि जाने प्रोबेबिलिटी नभएको होइन, मजाले छ, वेट गर्न सकिने अवस्था छ। इन्डिकेटर स्ट्रङली पोजिटिभ देख्न सक्नुहुन्छ। युएमआरएचको के छ त अवस्था त्यो हेरौँ है त साथीहरू। ल ठिक छ, युएमआरएच, ल युएमआरएचको सरस्वती हेऱ्यो भने केही छैन अवस्था, वृद्धिकै सँगै त स्लोली बढ्दैछ यो स्टक है, किनेर राख्दा रिवार्ड मिल्ने देखियो। फन्डामेन्टल्ली युएमआरएचलाई यताबाट हेरौँ के छ त भन्दाखेरि राम्रो देखिएको छ। यताबाट हेर्दाखेरि तपाईँको नेप्से अल्फा.कमबाट यताबाट हेर्दाखेरि के छ त सरस्वती हेऱ्यो भने तपाईँको 44.131 लाख युनिट किता छ। 81-82को क्वार्टर फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 31को इपिएस छ, 31को एनालाइज्ड इपिएस छ, राम्रो उत्कृष्ट आउटस्ट्यान्डिङ छ है। कम्पनी राम्रो देखियो, कमाएको छ, यात्रा अब माथि जाला त भने त पूर्ण रूपमा आशावादी हुन सक्छौँ। डिस्ट्रिब्युसन इपिएस 31%सम्म क्यास बोनस अथवा बोनस सेयर दिन सक्ने क्षमता छ। तपाईँको नेटवर्थ 112को छ, राम्रै हो, यसलाई नराम्रो भन्नु मिल्दैन। हाइड्रो पावरको आरओई उत्कृष्ट छ, रिटर्न अन इक्विटी भनिन्छ हामीले यसलाई, हामीबाट उठाएको आइपिओबाट उठाएको पैसाबाट मनज्ञ कमाइरहेको अवस्था पनि छ। रिटर्न अन एसेट्स व्यक्तिगत कम्पनीको चाहिँ सम्पत्तिबाट चाहिँ कति कमाएको छ भन्दाखेरि यति कमाएको छ भने चाहिँ हामीबाट उठाएको पैसाबाट उनले कमाएपछि हामीलाई पैसा त दिइ नै हाल्छन् अथवा डिभिडेन्ड क्यास डिभिडेन्ड त बाँडी नै हाल्छ भन्ने कुरा त्यति आशावादी हुनुपर्छ। आरओई हेरेर पनि भनेपछि ग्रोथ रेट विगतको तुलनामा बढेको छ। पिइजी भ्यालु ल प्राइस टु ग्रोथ रेसियो एकदमै राम्रो छ है, 0.18 राम्रै हो, अन्डर भ्यालुड छ, सस्तोमै पाइएको छ। कम्पनीको वित्तीय अवस्था अझै पनि बढ्ने सम्भावना छ। जति यो थोरै भयो पिइजी त्यति राम्रो, यो कुरा बुझ्नु पर्यो। एकभन्दा तल भएको त झनै राम्रो, ल ठिक छ। अझै माथि जाने यात्रा देखियो, कहाँसम्म जाला त यो स्टक भनेर यसो हेर्दाखेरि सरस्वती ल देखियो, अब आगामी दिनको हाई यदि तोड्छ है 630 लगभग 29-30को एरिया तोड्छ भने चाहिँ यात्रा सिधै मासतिर उनी 770 छ। ठिकै छ, आज बाई गर्ने एकदमै सही गर्नुभएको छ। भोलिको दिन राम्रो खालको मुभ हुने सम्भावना, माथि जाने डेफिनेटली 770 60 70 त मजाले क्लियर कट क्याच गर्छ जस्तो मलाई लाग्छ। इन्डिकेटरले के भन्छ त भोलिको दिन यात्रा राम्रो छ त? डेफिनेटली पनि भर्खरै 34को एरियातिर छ है, 30 40 50बाट एउटा रियाक्ट देखाउँछ, भर्खरै 34को एरियातिर छ, बुम हुने सम्भावना छ। विगत नै हामीले यसको एनालाइसिस गरिसकेको छौँ। 25को एरियातिर एउटा केही रियाक्सन देखाएर माथि जान्छ भने एउटा चाहिँ एग्रेसिभ इन्ट्री हुन्छ, बुम हुने सिचुएसन हुनसक्छ भनेर पहिल्यै विश्लेषण गरेका छौँ, लाइभमा पनि हामीले विश्लेषण गरिसकेका छौँ यसको बारेमा। ल ठिक छ, ओभर सोल्डमा नबसिकन मासतिर जान एटेम्प गरेको छ। स्ट्याटोस्टिक आएर चाहिँ क्विक रिजल्ट दिन्छ, यो राम्रो छ। एमएसिडीले त झन् राम्रो सङ्केत देखाएको छ। ओभरअली राम्रो माहौल देखियो, अझै पनि एउटा स्विङ खान सकिने अवस्था छ। किनेको साथले अझै टाइटली होल्ड गर्नु होला भन्न चाहन्छु यो हप्ता पनि। ल ठिक छ, आइतबारतिर हामीले एउटा सेल प्लानिङ बनाउन सकिने अवस्था होला, त्यो बेलातिर हेरौँला है। ल ठिक छ, आजलाई यति गर्न चाहन्छु साथीहरू है। अब होल्डमै रिवार्ड छ। एउटा ट्रेडरले सोच्ने हो भने अहिले तत्काल स्विङ ट्रेडको लागि फाइनेन्स तपाईँको हाइड्रो पावरमा राम्रो माहौल देखिरहेको छ है। इन्भेस्टरले चाहिँ तपाईँको अहिले तत्काल मुभ नआएको स्टकहरूलाई चाहिँ तपाईँको ब्याङ्किङ भयो, नन लाइफ भयो, यिनीहरूमा चाहिँ इन्भेस्टरहरूले चाहिँ लगानी गरेर छोडिदिइराख्यो भने भोलिको दिन राम्रो मुभ हुने देखिन्छ। र तपाईँको ट्रेडरहरूले चाहिँ अहिलेको अवस्थामा फाइनेन्स र हाइड्रो पावर र कमर्सियल ब्याङ्कलाई, सरी तपाईँको डेभलपमेन्ट ब्याङ्कलाई ध्यान दिनु होला है त। ल आजलाई यति गरौँ साथीहरू, फेरि पनि भोलि भेट्ने हामीले बाचा गर्नेछौँ। तपाईँको जीवन सुखमय रहोस्। धन्यवाद। Have a good time, take care, bye bye.